त्यति बेलामा भर्खर नयाँ नयाँ अनि एकदमै रमाइलो भइरहेको थियो होइन। अनि एसएलसी सकिसकेको थियो मेरो, अनि खासमा सिए पढ्ने मेरो प्लानिङ थियो। अनि आफ्टर एसएलसी ठ्याक्क मैले एउटा तिजको गीत गरिहालेँ, अनि त्यो गीत राम्रो पनि भयो। त्यसपछि बिस्तारै बिस्तारै त आफै गीतहरू आउनु थाल्यो कि।
पढाइ कहाँ पुऱ्याउनु भयो?
मैले 12 पछि चाहिँ ग्याप गरिदिएँ, ब्याचलर जोइन गरेको थिइनँ, अहिले जोइन गरेँ फर्स्ट इयर।
पढ्दै हुनुहुन्छ फेरि?
हजुर। लकडाउन सकिसकेपछि यो गीत गरेपछि खासै त्यस्तो केही पनि थिएन रेस्पोन्स, पछि पछि चाहिँ एकदम राम्रो हुँदै गयो कि, अनि झन् सजिलो भइदियो।
बिस्तारै बिस्तारै करोडमा पुग्दा त तपाईँलाई भनौँ न यो अलिकति बढी चाहिँ अफर आउन थाल्यो लागेको त।
हजुर। जे होस् हराउन दिएन, ल करिश्मा पनि छ है अझै भन्ने भयो। मेरो फ्यामिली चाहिँ एकदम धेरै सपोर्टिभ छ। अब धेरैको चाहिँ सुन्न पाइन्छ त्यस्तो, मलाई सपोर्ट गर्नु हुँदैन, छोरी मान्छे भएर नाच्नु हुँदैन अरे भन्ने त्यस्तो अर्को घरबाट धेरै सुन्छु। तर मेरो चाहिँ एकदमै म तिमी खुसी हौ, राम्रो काम गर, जेमा पनि सपोर्ट गर्छु भनेर कुरा हुन्छ क्या घरमा चाहिँ। त्यही भएर यो कुरामा चाहिँ एकदमै लक्की फिल हुन्छ। सपोर्ट चाहिँ गर्नुपर्छ, किनकि म पनि त कुनै बेलामा त नयाँ थिएँ नि होइन र। कतिजना मान्छेहरूले गर्न सक्दैन यो करिश्माले पनि त भन्नुभयो होला, कतिजनाले मलाई विश्वास गरेर राख्नु पनि भयो होइन। त्यही त हो नि, सबै एकैचोटि सबैजना फर्स्टमा आउने बित्तिकै हिट हुने त एकदमै कम मात्रै हुनुहुन्छ कि। अब आएर बिस्तारै काम गर्दै यसको हिट हुन्छ म यो मात्रै गर्छु भन्ने होइन कि, बिस्तारै बिस्तारै सिक्दै जाँदाखेरि पर्फेक्ट हुँदै जाने त हो नि होइन। अनि त्यही भएर मेनुका नयाँ, अब नयाँ मान्छेले गाउनु भएको भन्ने मलाई त्यस्तो चाहिँ लाग्दैन।
कस्तो छ चल्यो बतास करोडको क्लबमा पुग्दै गर्दा कतिको उत्साहित हुनुहुन्छ?
एकदमै खुसी लाग्यो। अब आफूले गरेको काम हो, अनि दर्शकहरूले यति धेरै रुचाइदिनु भयो कि हुन्छ नि, अब करोड भ्युज गइसक्यो होइन, अझै पनि बढ्दैछ। एकदमै खुसी छु।
सिङ्गलमा चाहिँ पहिलो हो?
पहिलो नै हो।
पहिलो है?
हजुर।
नत्र त 5-7वटा गीत तपाईँको करोडमा पुगिसक्यो।
करोड गर्छ, तर कतिमा डुएट हुनुहुन्छ दुईजना।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि
हर पल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको विशेष अतिथि कलाकारको रूपमा चाहिँ नेपाली लोकदोहोरी क्षेत्रकी सुप्रसिद्ध मोडल, छोटो समयमै सम्भवतः यति धेरै चर्चा प्राप्त गर्ने कलाकार हाम्रो क्षेत्रमा, अझ विशेष गरी लोकदोहोरी क्षेत्रमा कमै हुनुहुन्छ। त्यो क्षेत्रभित्रकी एक सबैकी मनकी कलाकार करिश्मा ढकाल हुनुहुन्छ, जसको भर्खरै मात्र नयाँ गीत यति बेला करोडको क्लबमा छ, चल्यो बतास। चल्यो बतासले करोडको क्लब पाउँदै गर्दा आज चाहिँ सोही गीतकी मोडलको रूपमा रहनुभएको करिश्मा ढकालसँग विविध कुराकानी जोड्नेछौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेटको लागि तपाईँलाई चाहिँ सहजै रूपमा प्रयोग गर्न सक्नुहुन्छ वेब सर्फर भने सँगै सहप्रायोजनको रूपमा यी फास्ट्याग सोलुसनले हामीलाई सहप्रायोजकको भूमिका खेलेको छ। तपाईँले चाहिँ आफ्नो सवारी साधन कहाँ गएको छ भन्ने जानकारी GPS tracking सिस्टमबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ। अब म कलाकार आजको विशेष अतिथि को रूपमा रहनुहुने हामीसँग करिश्मा ढकाल हुनुहुन्छ, उहाँसँगको विशेष अन्तरङ्ग भलाकुसारी प्रस्तुत गर्नतर्फ लाग्छु। करिश्माजी, स्वागत छ।
Thank you.
के छ पछिल्लो समय?
एकदम ठिक छ, चकाचक।
बतास जस्तै चलिरहनु भएको छ है?
होला।
यो बतासको फेरि भर हुन्न भन्छन् क्या रे?
हो र?
हो नि, बतास चाहिँ आउने र जाने बराबर छ, सिजनमा आउने सिजन गएपछि सकिने भन्छ।
हो, हुन चाहिँ। हजुर, सिजन
त त्यो खालको बतास हुनु भएन तपाईँ।
हजुर, छैन होला जस्तो लाग्छ।
तपाईँ त्यो भन्दा फरक बतास हुनुभयो, जुन चाहिँ चलिराख्ने बतास हो कि होइन, बेला बेला शीतलता पनि दिने, बेला बेला आवश्यकता पूर्ति हुने खालको।
धन्यवाद।
कस्तो छ चल्यो बतास करोडको क्लबमा पुग्दै गर्दा कतिको उत्साहित हुनुहुन्छ?
एकदमै खुसी लाग्यो। अब आफूले गरेको काम हो, अनि दर्शकहरूले यति धेरै रुचाइदिनु भयो कि हुन्छ नि, अब करोड भ्युज गइसक्यो होइन, अझै पनि बढ्दैछ, एकदमै खुसी छु।
तपाईँको यो सिङ्गलमा चाहिँ पहिलो हो कि दोस्रो हो?
पहिलो नै हो।
पहिलो है, नत्र त 5-7वटा गीत तपाईँको करोडमा पुगिसक्यो।
हजुर हजुर, करोड गर्छ, तर कतिमा डुएट हुनुहुन्छ दुईजना आर्टिस्टहरू होइन, फिमेल नै। अब कतिजना चाहिँ अब ग्रुपिङमा पनि छ, तिनीहरू चाहिँ गएको छ, तर यो मेरो सिङ्गल पर्फर्म।
तर दोहोरीको इतिहासमा पहिलो करोड क्लबमा गएको गीत त तपाईँले खेल्नु भएको हो नि त। फेरि त्यसले कतिको गर्व चाहिँ आफूलाई कतिको गर्व फिल हुन्छ?
हजुर हजुर हो, एकदमै, किनकि अब त्योभन्दा अगाडिको गीतहरू गएको थिएन, जति नै राम्रो सिर्जनाहरू भए पनि राम्रा त थिएनै होइन, तर एउटा के भन्छ अब इतिहास कायम गरिदियो, जे होस् लोकदोहोरीमा फर्स्ट करोड कट्ने भन्ने चाहिँ भयो, म पनि थिएँ यो गीतमा भन्ने चाहिँ हुन्छ नि त त्यो, त्यही भएर त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ।
अच्छा, त्यो बेलामा पनि करिश्मा ढकालको माग असाध्यै थियो है,
म भर्खर भर्खर आउँदै नै थिएँ त्यति बेलामा।
तर तपाईँको चाप थियो नि त त्यो बेला।
हजुर हजुर हजुर,
जसरी अहिले पनि तपाईँलाई खोजी गर्छन्, त्यो समयदेखि नै करिश्माले दुई तिनवटा भिडियो खेल्ने बित्तिकै सम्भवतः डेट टिपेर बस्नुपर्ने परिस्थिति थियो होला होइन?
थियो त्यस्तो पनि।
अब तपाईँले त्यो गीत पश्चात पनि अधिकांश गीतहरू चर्चामा आएकै छन्, लगातार तपाईँले ब्लकबस्टरको रूपमा गीतहरू दिइरहँदा कहीँ कतै लाग्दैन जस्तो मैले नेपाली गीत सङ्गीतलाई चाहिँ दिएको योगदान बल्ल दर्शक श्रोताले बुझ्न थाले भनेर?
हजुर हजुर, अहिले चाहिँ अब झन् सजिलो भएको छ होइन। अब युट्युबहरू पहिला पहिला त अब टेलिभिजन मात्रै थियो नि त होइन, जस्तै युट्युबको त्यति धेरै उ थिएन, अब अहिले युट्युबले गर्दा चाहिँ एकदमै सजिलो सहज भएको छ,
थिएन। अब तपाईँले जुन सफलता पाउनु भएको छ, यो सफलता बिरलै कलाकारले पाउँछन्, त्यो पनि आउने बित्तिकै कमै कलाकारहरूको एउटा दोहोरीमा छाप छ होइन? दोहोरी भन्ने बित्तिकै प्रतिस्पर्धात्मक रूपमा सर्वाधिक प्रतिस्पर्धा हुने क्षेत्र हो। नयाँ कलाकार आए पनि प्रतिस्पर्धा गर्नु पर्यो, पुराना कलाकारले पनि एकदमै नयाँ कलाकारसँग प्रतिस्पर्धा गर्नु पर्यो। तपाईँलाई कतिको कठिन भयो प्रतिस्पर्धा गर्न?
त्यति धेरै भएन, किनकि यस्तो भएको थियो ठ्याक्क हामी आउँदाखेरि चाहिँ एउटा जेनेरेसनले ग्याप लिइसक्नु भएको थियो कि, अनि त्यही भएर त्यस्तो गाह्रो भएन। अब मसँग चाहिँ जति पनि हुनुहुन्थ्यो म सँगसँगै नाच्ने, अब अहिलेको जो जो हुनुहुन्छ नि उहाँहरू पनि भर्खर भर्खर आउँदै हुनुहुन्थ्यो, त्यही भएर खासै त्यस्तो गाह्रो परेन।
तपाईँले त्यो बेलामा पनि जस्तो कति पुतली जस्तो कति सानो भनेर तपाईँको कमेन्टहरूमा यति राम्रो कमेन्टहरू आउँथ्यो होइन?
हजुर हजुर,
त्यो हिसाबले पनि ओहो मैले त्यो बेलादेखि नै दर्शकहरूको माया पाएको थिएँ भन्ने त लाग्ला नि है।
त्यतिमा चाहिँ त्यो चाहिँ खुसी लाग्छ एकदमै, एकदमै सपोर्ट चाहिँ गर्नुहुन्थ्यो आउँदाखेरि।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
कति वर्षको?
हजुर,
16।
16 वर्षदेखि तपाईँ मोडल बन्न खोज्नुभयो, अहिले तपाईँ 20 कट्नुभयो।
हजुर हजुर, कति
यो हिसाबले पनि तपाईँको लामो सङ्घर्ष पनि होइन, तर जति सङ्घर्ष गर्नुभयो त्यो इतिहासले कहिले भुल्न नसक्ने सङ्घर्ष भयो त्यो है।
सायद होला।
अब चल्यो बतास जब करोडमा पुगिसकेपछि भनौँ न सम्झिनै पर्छ गोविन्द पङ्गेनी होइन, उहाँले तपाईँलाई सम्भवतः उहाँले सिफारिस गर्नुभएको थियो होला, यो गीतका सर्जक शब्द सङ्गीत गर्नुभएको थियो।
हजुर हजुर, हुनसक्छ। हजुर, जे होस् टिमकै होला, हाम्रो मेनुका बहिनी उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो कि खासमा को राख्ने भनेर उहाँहरू पनि कन्फ्युज हुनुहुँदो रहेछ। अनि पछि अब कता कताबाट टिमले डिसाइड गर्नुभएछ म राख्ने भनेर, त्यही नै होला, सबै टिमको होला सायद। सबैलाई विशेष धन्यवाद।
अब यसको टिकटकै कुरा गरौँ न, यति धेरै टिकटक बन्यो नि यो गीतको है।
हजुर हजुर
तपाईँले कहिलेकाहीँ हेर्नुभयो होला नि कति चलेका कलाकारहरूको पनि त्यहाँ भनौँ न यो फिल्डभन्दा अन्य चलचित्रतिरका कलाकारहरूले पनि त्यो गीतलाई टिकटक बनाउनु भएको थियो होइन, त्यसले चाहिँ अलिकति उत्साहित बनाउँछ होला।
हजुर, मन हजुर हो, त्यो त एकदमै टिकटकमा चाहिँ अब झन् आफ्नो गीतहरू देख्दा चाहिँ एकदमै झन् धेरै खुसी लाग्दो रहेछ क्या। अनि चल्यो बतास त एउटाको स्क्रल गर्ने बित्तिकै अर्कोमा त आइहाल्थ्यो कि, एकचोटि नआए पनि एकचोटि स्क्रल गर्ने बित्तिकै अर्कोचोटि फेरि आइसकेको हुन्थ्यो कि। अनि अहिले पनि आउँछ, अहिले त झन् विशेष गीतै भन्दा पनि लाइभ दोहोरीहरू बढी आउँछ चल्यो बतासको
अहिले नै आउँछ लाइभ दोहोरीले अझ यो गीतलाई थप उचाइमा चाहिँ पुर्याइदियो।
प्लस गरे। हजुर हजुर हजुर
तपाईँको जस्तो त्यो बेलामा तपाईँ पढ्दै हुनुहुन्थ्यो होला, 16 वर्ष भनेपछि एसएलसीको टाइम थियो होला होइन, तपाईँ यो क्षेत्रमा छिर्दा पढाइलाई कतिकै ह्याम्पर पार्यो त्यो बेलामा कलाकारिता र पढाइसँगै?
हजुर, हो। त्यति बेला त खासै पारेन, त्यति बेलामा भर्खर नयाँ नयाँ अनि एकदमै रमाइलो भइरहेको थियो होइन। अनि एसएलसी सकिसकेको थियो मेरो, अनि खासमा सिए पढ्ने मेरो प्लानिङ थियो। अनि आफ्टर एसएलसी ठ्याक्क मैले एउटा तिजको गीत गरिहालेँ, अनि त्यो गीत राम्रो पनि भयो। त्यसपछि बिस्तारै बिस्तारै त आफै गीतहरू आउनु थाल्यो कि।
यो पहिलो तपाईँले लगानी गर्नुभएको हो?
अनि होइन होइन, मेरो सानीमाहरूको गीत।
ए सानीमाको हो त।
हजुर,
तपाईँले पहिलो गीत त एकदम ब्ल्याकबस्टरै भयो त्यो तपाईँको पहिलो गीत नै है।
हजुर, अनि त्यसपछि फेरि बागलुङ बजार पनि गऱ्यो, त्यो पनि राम्रै भयो। अनि त्यसपछि बिस्तारै गीतहरू आउन थाल्यो। जे होस् फ्यामिलीकै थियो गीत चाहिँ, त्यस्तो लगानी चाहिँ गर्नु परेन। अनि हजुर उहाँहरूको त परि नै हाल्यो।
तर फ्यामिलीले लगानी गर्नु पर्यो। हजुर।
अनि अब पढाइको असर चाहिँ अनि बल्ल बल्ल अब हुन्छ नि अलिकति अलिकति लङ टाइम भइसकेपछि बल्ल हुन थाल्यो कि। अब 11 कलेज पनि रेगुलर हुन थालेन, 11को आधीबाट म त्यसपछि कलेजहरू खासै गइनँ। अनि यतिकै इक्जाम दिएँ, ट्युसन लिएर, त्यसपछि बल्ल अलिकति अप्ठ्यारो चाहिँ बल्ल पर्न थाल्यो।
तपाईँले जब परीक्षाले चाहिँ तपाईँलाई अब फेल हुने हो कि पास हुने हो कि भन्ने त्यो नतिजातिर गयो, पढाइ कहाँ पुऱ्याउनु भयो?
हजुर हजुर हजुर। मैले 12 पछि चाहिँ ग्याप गरिदिएँ। ब्याचलर जोइन गरेको थिइनँ, अहिले जोइन गरेँ फर्स्ट इयर।
ए पढ्दै हुनुहुन्छ फेरि, उमेर त बल्ल भयो नि त।
हजुर हजुर।
कति वर्ष ग्याप गर्नुभयो?
2 वर्ष।
2 वर्ष ग्याप गर्नुभयो।
हजुर, नत्र यति बेला थर्ड इयर हुन्थेँ।
तपाईँ सिए पास भइसक्नुहुन्थ्यो,
होइन, सिए त फेरि छोडेँ नि त। आफ्टर एसएलसी चाहिँ म प्रिपेयर चाहिँ सिए पढ्ने भन्ने थियो, किनकि सिएलाई त एकदम धेरै टाइम।
ए छोडिदिनु भयो।
हजुर, अनि त्यसपछि अब यता लागिसकेपछि, यता राम्रो हुन थालिसकेपछि मैले सिएको पार्ट छोडिदिएँ कि।
सिए त 7-8 वर्षै लाग्छ पनि भन्छ नि है,
लाग्छ पनि, तर एकदम धेरै कडा मेहनत पनि चाहिन्छ।
फेल हुने कि पास हुने भन्ने कुरा।
हजुर, अनि सकिन्न थियो त्यो चाहिँ, त्यही भएर सिए चाहिँ होइन।
त्यसपछि यतातिर आइपुग्नु भयो।
हजुर।
यो पनि तपाईँको लागि सिए जस्तै त भयो नि, कमेडियन फिल्ड। अस्ति सन्दीप छेत्री दाइले ठ्याक्क सिएको चाहिँ परिभाषा दिनुभएको थियो, कमेडियन सिरियल भनेर, ठ्याक्कै त्यस्तै भयो कि।
ए हजुर हजुर
तपाईँलाई जस्तो कमेडी गीतहरूमा पनि धेरै खेल्नु भएको छ है, तपाईँलाई अलिकति कमेडी जस्तो टिकटकमा पनि तपाईँको कमेडी गर्नुभएका भिडियोहरू चाहिँ अलिक बढी रुचाउँछन्।
हजुर छ। त्योभन्दा पनि धेरैले चाहिँ बच्चाको अझ धेरै रुचाइदिनुहुन्छ टिकटकमा चाहिँ। अनि कमेडीमा चाहिँ मेरो खासमा एक्ट भन्दा पनि मेरो स्वभाव चाहिँ अलिकति चञ्चले छ करिश्मा चाहिँ भन्नुहुन्छ कि, जसले पनि त्यो चटरपटर गर्न उफ्रिन उसलाई सुहाउँछ भन्नुहुन्छ, अनि त्यही भएर कमेडीमा पनि बोलाउनुहुन्छ।
हजुर। तपाईँलाई कहिलेकाहीँ कमेन्टहरूमा जेरो फलोवर्स फलो गर्ने होइन, अरूलाई फलै नगर्ने एकजना तपाईँ पनि हो भनेर कमेन्ट हानिरहनुहुन्छ नि,
आउँछ। हजुर हजुर, यस्तो घमण्डीलाई चाहिँ फलो कसैले पनि नगर्नु होला, यो कहाँको सेलिब्रेटी हो, जेरो फलोइङ भनेर पनि गर्नुहुन्छ कमेन्टहरू।
त्यो नबढाउने अब
यस्तो हुँदो रहेछ कि खासमा मैले नबनाउन खोजेको चाहिँ होइन, के भइदियो भने अब जस्तो आज हजुरलाई भेट्यो, अब हजुरले मलाई फलो गरिसकेपछि फलो ब्याक दिनु है भन्नुहुन्छ, हुन्छ, अब त्यो मैले फलो ब्याक दिनै पऱ्यो। अब जस्तो हाम्रो अहिलेको क्यामेराम्यान उहाँले पनि अब फलो गर्नुभएको छ भने उहाँलाई पनि फलो ब्याक दिनै पऱ्यो, त्यो त टोटलीलाई फलो ब्याक दिनुपर्ने भयो नि त होइन। फेरि नत्र करिश्माले
त्यहाँ त फेरि 5000 भन्दा नमिल्ने रहेछ।
अनि करिश्माले यतिलाई मात्रै यस्तो गर्यो, हामीलाई मतलब गरेन भन्ने पनि त हुन्छ नि। त्योभन्दा बरु ओके ल, कसैले मलाई त्यस्तो
तपाईँले आफ्नो दाइ भाइलाई पनि फलो गर्नुभएको छैन
कसैलाई पनि छैन, कसैलाई पनि छैन, जेरो छ
कहिलेकाहीँ भन्दा नि तेरो अकाउन्टमा चाहिँ म पनि बस्नु पऱ्यो भने दाइ भाइहरूले,
नाइ।
दाइ हुनुहुन्छ दुईजना होइन, ए उहाँहरूले कहिलेकाहीँ रिक्वेस्ट पनि गर्नुभएको छैन किन?
हजुर हजुर। अह खै
तपाईँले नि फलो गर्छु भनेर नै भन्नुहुन्न दाइहरूले? हुन्न है, मतलबै छैन त्यो विषयमा।
मतलब भन्दा पनि अब त्यो कुरै हुँदै भएन हाम्रो।
फेरि दुईजना दाइ मात्रै भएको भए नि गाली खाइहालिन्थ्यो है।
उसको आफ्नो फ्यामिलीलाई मात्रै भन्ने हुन्छ नि त, त्योभन्दा बेटर कोही छैन आनन्द।
यो सधैँ जेरो नै हुन्छ तपाईँको त्यहाँ चाहिँ बढ्ला।
सायद बढ्ला। हजुर हजुर,
अब बिस्तारै बिस्तारै तपाईँलाई जस्तो यो दोहोरीबाट त तपाईँलाई जति रुचाउनु भयो, चलचित्रबाट चाहिँ अफरहरू आउँछ कि आउँदैन?
आएको छैन अहिलेसम्म।
भिडियोहरू, म्युजिक भिडियोतिर मतलब चलचित्रको मुभी के छैन है?
मुभीकै छैन अहिलेसम्म चाहिँ छैन, छैन।
तपाईँसँगै सहकार्य गरेर आउनुभएको अञ्जलीजी पनि उत्तिकै चर्चामा हुनुहुन्छ।
हजुर,
तपाईँ दुवैजनाको प्रतिस्पर्धा चाहिँ कतिको हुन्छ?
मलाई त्यस्तो लाग्दैन। अब जस्तो एउटै फिल्डमा छौँ, अब काम पनि उस्तै नै हो होइन, अब कम्पिटिसन भन्ने चाहिँ होइन, उसको काम उसले गर्ने हो, मैले मेरो काम गर्ने हो नि त।
हजुर।
त्यही भएर ठिक छ, उसको काम गरेर ऊ माथि माथि पुग्दैछ, त्यो राम्रो एप्रिसिएट गर्नुपर्छ त्यो कुरालाई चाहिँ होइन। अब त्यो जसले जति पाउने हो त्यति नै पाउने हो होइन, जे जे हुन्छ त्यो आफ्नै भागको कुरा हो नि त। त्यही भएर मलाई त्यस्तो कम्पिटिसन चाहिँ लाग्दैन।
अहिले जति नयाँ कलाकारहरू आउनु भएको छ तपाईँहरूलाई कतिको मार पार्नुभयो बिचमा? बिचमा त गीत पनि है,
बिचमा त सबैलाई मारो भयो किनकि कोभिडको कारणले होइन, नभए
त्योभन्दा अगाडि पनि एक डेढ महिना त तपाईँहरूलाई अलिकति असर पारे हो नि है,
त्यस्तो चाहिँ खै मैले त फिल गर्न पाइनँ।
गर्नु भएन है?
हजुर, काम चाहिँ के भयो भने अब पहिलाको जस्तो एकदमै काम त्यस्तो चाहिँ भएन होइन, अलिकति कन्ट्रोलिङ हिसाबले कामहरू चाहिँ भइराख्यो, तर त्यस्तो कामै नभएको, नयाँ मान्छेहरू आउनुभयो काम पाइएन भन्ने चाहिँ भएन, काम चाहिँ गरि नै राख्यौँ।
भएन है, अलिक कम भएको चाहिँ हो ग्याप।
हजुर, कम चाहिँ हो,
नयाँ पुस्ता आउँदाखेरि तैपनि कलाकारको हिसाबले, कलाकारिताको हिसाबले आए पनि मोडलिङमा त्यति धेरै नयाँ कलाकारहरू जन्मिन त सकेनन् दोहोरीमा है।
आउँदै हुनुहुन्छ अहिले हुनुहुन्छ।
तत्कालीन अवस्थामा त केही मात्र देखियो, तर जति तपाईँहरू आउनु भएको थियो त्यो समयमा त यति धेरै कलाकारहरू आइदिए नि होइन, र पनि तपाईँहरूलाई प्रतिस्पर्धा गर्न खासै प्रतिस्पर्धात्मक भन्ने नै थिएन नि त।
हजुर, हो, हजुर हजुर।
जब चलचित्रतिर या अन्य क्षेत्रका कलाकारहरूको पनि यो दोहोरीमा हाबी हुन थाल्यो, त्यसपछि चाहिँ तपाईँहरूलाई अलिकति अवसर परेको हो कि भन्ने खालका स्टाटसहरू आउँथ्यो नि कलाकारहरूको।
ए त्यो अलिक पहिलाको कुरा हो भन्नाले त्यस्तो अब उहाँहरू आएर असर पर्यो भन्न खोजेको चाहिँ होइन। खासमा कुरा चाहिँ के हो भन्दाखेरि अब जो मान्छेहरू पहिला खेल्न मान्नु हुँदैन थियो दोहोरी मुभी लाइनको होइन, अनि अहिले चाहिँ ल दोहोरीमा पनि खेल्नुहुन्छ नि त होइन, खेलिदिनुहुन्छ नि त, त्यति मात्रै कुरा हो कि जो मान्छेले पहिला बहिष्कार गर्थ्यो त्यही मान्छेहरू अहिले खेल्दाखेरि चाहिँ होइन, त्यति मात्रै हो, नत्र अब उहाँहरू आएर खेलेर कामै पाइएन भन्ने चाहिँ होइन। अब यो त प्राउडको कुरा पनि त हो नि, झन् ए मुभी इन्डस्ट्रीबाट आएर लोकदोहोरी गर्दै हुनुहुन्छ भने त गर्वले भन्न सक्नु पऱ्यो नि त हामी त।
अहिले पनि धेरै कलाकारहरू हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँले पल्साजीसँग पनि खेल्नुभयो?
हजुर, गरेछु एउटा मात्रै।
कतिवटा जति गीत गर्नु? एउटा मात्र, जस एउटा रुचाइयो त्यो गीत पनि होइन?
हजुर, खासमा डान्सिङ बिटको चाहिँ थिएन, त्यो सेन्टी गीत थियो, एउटा काम चाहिँ गरेँ, अब त्यही हो।
त्यही हो। कतिपय पर्दा अलिक ठुलो पर्दा कलाकारहरूसँग नै स्क्रिन सेयर गरौँ भन्ने त हुन्छ होला है,
हुन्छ त्यो। अब के लाग्छ भने अझ हामीभन्दा अब्बल आर्टिस्टहरूसँग काम गर्न पाए चाहिँ अझ प्लस हुन्थ्यो कि, केही कुराहरू सिक्न पाइन्थ्यो कि भन्ने चाहिँ लागिहाल्छ त्यो त।
लाग्छ।
हजुर
तपाईँले जस्तो यो क्षेत्रमा आइसकेपछि जति गीतहरू चल्यो त्यो गीतहरूबाट तपाईँले सफलता त पाउनुभयो, कि त्यस्ता असफलताहरू छन् जीवनमा जस्तो गीतबाटै सफलता पाइरहँदा गीतबाटै असफल भएका क्षणहरू पनि छन्?
हजुर। अब केलाई असफल भन्ने भन्ने कुरो हो होइन, के कुरालाई चाहिँ भन्ने हो, के कुरालाई भन्ने त?
होइन, मतलब कुनै त्यस्ता आफूले चाहिँ एकदम सक्षम रूपमा यो गीत चाहिँ भयङ्कर चल्ला भनेको नचलेको त्यस्तो
ए त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने म काम चाहिँ गर्छु तर यो गीत चाहिँ चलिहाल्छ, यो गीत ठ्याक्कै चल्छ भन्ने चाहिँ मलाई कहिले पनि फिल हुँदैन के। जस्तो अब
उही खोलीमा पानी चल्छ भन्ने तपाईँले फिल गर्नुभएको थिएन
त्यति बेला त मलाई नलेज नै थिएन नि त, गीत आउँथ्यो, अब गीत आइसकेपछि हामीले सुन्छौँ होइन, सुनिसकेपछि आफूले आफ्नो गुड दिने हो कि आफ्नो पर्फर्म गुड दिने हो।
हो?
अब त्यो गीत त चल्ने नचल्ने त पछिको कुरा हो नि त। अब यो गीत चाहिँ चल्छ म खतरा नाचिदिन्छु भनेर खतरा नाच्ने, अब यो गीत चाहिँ चल्दैन म बिस्तारै स्लो गरेर नाच्छु, त्यो चाहिँ होइन। आफ्नो के हो होइन, आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो चाहिँ पुरा गर्ने। अब त्यो बाहेक चाहिँ पछि त हामीले दर्शकलाई छोडिदिने कुरा हो होइन।
त्यो अब जति चर्चा छ त्यो दर्शकहरूको बिचमै पर्ने कुरा हो होइन।
हजुर हजुर हो।
तपाईँलाई अहिले पछिल्लो समय कस्ता खालका कलाकारहरूले चाहिँ अलिकति राम्रो योगदान दिए जस्तो लाग्छ? नयाँ पुस्ताले कि होइन पुरानै पुस्ताको गीत सङ्गीतहरू राम्रो छन् भन्ने लाग्छ?
होइन, त्यो इक्वली एउटै छ जस्तो लाग्छ मलाई, ब्यालेन्समै छ जस्तो लाग्छ, किनकि हामीलाई पुरानो पुस्ताहरूको पनि चाहिन्छ, उहाँहरूबाटै सिक्ने त हो नयाँले पनि होइन, नयाँले पनि नयाँ क्रिएटिभिटीहरू निकाल्दै हुनुहुन्छ, राम्रो क्रिएसन भएको नयाँ मान्छेहरू पनि हुनुहुन्छ।
हो त,
अब पुरानो र नयाँ ब्यालेन्समै छ।
इक्वलमै छ है।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
यस हजुर, जस्तो एउटा सपोर्टको भूमिका खेलिरहेको छ गीत सङ्गीतले, एकले अर्कालाई सपोर्ट गरिरहनु भएको छ।
हजुर छ, हजुर त्यो त पऱ्यो नि।
तपाईँले चाहिँ कतिको साथ सपोर्ट हुन्छ यो क्षेत्रका कलाकारहरूबाट?
मलाई चाहिँ अब काम गरिरहेछौँ, कामहरू आइरहेछ भनेपछि त्यो नै त सपोर्ट होला नि होइन र? विश्वास गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र त कामहरू आउँछ नि, त्यही होला। अब एउटै इन्डस्ट्रीमा भइसकेपछि सपोर्ट भन्नाले फुल्ली लागेर करिश्मालाई नै नचाउने, करिश्मालाई माथि पुऱ्याउने भन्ने होइन। अब कसैले मलाई काम दिइराख्नु भएको छ भने त्यो पनि सपोर्ट नै हो।
त्यो त स्वाभाविक रूपमा।
हजुर
तपाईँले जति गीत गर्नुभएको छ, जुन चर्चा पाउनु भएको छ, त्यसले एउटा लक्ष्य निर्धारण गरेको हामीले महसुस गर्दै गर्दा मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के हो भने अहिले करिश्माको जति माग छ भोलि होला या नहोला, किनभने तपाईँले त अनुहार बेचेर खाने कुरा हो होइन, यसलाई जोगाइराख्न चाहिँ मैले के गर्नु पर्ला भन्ने हुन्छ।
हजुर हजुर।
जस्तो धेरै तपाईँभन्दा केही वर्ष अगाडि क्रियाशील कलाकारहरू पलायन भइसक्नु पनि, उहाँहरूको स्थिति देख्दा।
हजुर हजुर, यस्तो हुन्छ, सधैँ हामीले नै काम गरिराख्नुपर्छ भन्ने पनि होइन। अब हामीलाई खाना पनि त धेरै खायो भने त अपच हुन्छ नि, खाना मन लाग्दैन नि होइन, त्यसको पनि टाइम हुन्छ नि खानेको पनि होइन। त्यही भएर हामीले त अब यति वर्ष नाचिसक्यौँ, 4-5 वर्ष, अब अझै पनि 3-4 वर्ष नाच्छौँ होइन। अब सधैँ नाच्छु म आफै, म मात्रै गर्छु भनेर पनि हुँदैन कि, नयाँ आउने मान्छेहरूलाई आउन दिनुपर्छ, नयाँ प्रतिभा भएको मान्छेहरू आउनु पनि पर्छ हाम्रो इन्डस्ट्रीमा होइन। योभन्दा अझै धेरै धेरै प्रगति गर्नु पनि पर्नेछ हाम्रो इन्डस्ट्रीमा चाहिँ। अनि त्यही भएर अब म सधैँ नाच्छु भन्ने चाहिँ होइन, हाम्रो पनि एउटा सर्टेन पिरियड हुन्छ, त्यति त्यो अवधिभित्र कति गर्ने र कति योगदान दिने यो इन्डस्ट्रीलाई भन्ने मात्रै हो। अब कसैको पनि फिक्स्ड हुँदैन क्या, सधैँभरि नाचिराखेको को छ भन्नु न, कोही पनि हुँदैन नि त होइन।
छैन छैन।
त्यही नै हो, नयाँ मान्छे पनि आउनै पर्छ, नयाँहरूले पनि काम गर्नै पर्छ। अब यो होइन हामी नाच्नै मात्रै, हामी लिडिङ रोल मात्रै गर्नुपर्छ भन्ने होइन कि, पछि त अब यति काम गरिसकेपछि, यति अनुभव भइसकेपछि एउटा डिरेक्टरको पार्ट पनि त हेर्न सकिन्छ, डिरेक्सन पनि त हेर्न सकिन्छ होइन। यही फिल्डमा केही न केही कुराबाट आबद्ध चाहिँ हुने, तर लिडिङ रूपमै बसिराख्नुपर्छ चाहिँ मलाई लाग्दैन।
ओके, तपाईँको सानो मम्मी पनि कलाकार हुनुहुन्छ, कतिको पारिवारिक गुण सर्दो रहेछ?
हजुर हो, त्यही नै होला सायद, त्यहीबाट सरेर नै होला। जस्तो कि म अलिक सानै हुँदाखेरि मलाई थाहा नै थिएन अब यस्तो हुँदो रहेछ, गीतहरू यसरी बनिँदो रहेछ भन्ने थाहा नहुँदाखेरि नै सानीहरूको घर जाँदाखेरि त्यो देख्थेँ क्या, त्यो माहौल चाहिँ मलाई अनि एकदमै मजा लाग्थ्यो कि त्यति बेलै नै। अनि उहाँहरूलाई देख्दा देख्दा चाहिँ अनि अब आफूले एउटा गीतमा नाचिहाल्यो, त्यसपछि होइन यही नै ठिक रहेछ भन्ने पनि भएको थियो कि। त्यो चाहिँ हुन्छ नै, फ्यामिलीमा कोही न कोही भइसकेपछि त्यो झन् धेरै इन्ट्रेस्टेड चाहिँ हुन्छ।
जस्तो तपाईँलाई त तपाईँको बुवा मम्मी, दाजुभाइ, दाईहरू दुवैले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, बुवा मम्मीले पनि होइन?
हजुर हजुर
यो सपोर्ट पाउन पनि धेरै गाह्रो छ। कतिपयले मलाई फ्यामिलीको सपोर्टै छैन, मलाई परिवारले खासै चासो दिँदैनन् कलाकारितामा भन्ने धेरै गुनासो त सुनिराख्नु भएको हो तपाईँले।
हजुर हजुर,
तपाईँले त्यो देख्दा चाहिँ कतिको आफूलाई भाग्यमानी सम्झिनुहुन्छ?
एकदम एकदमै धेरै। मेरो फ्यामिली चाहिँ एकदम धेरै सपोर्टिभ छ। अब धेरैको चाहिँ सुन्न पाइन्छ त्यस्तो, मलाई सपोर्ट गर्नु हुँदैन, छोरी मान्छे भएर नाच्नु हुँदैन अरे भन्ने त्यस्तो अरूको घरबाट धेरै सुन्छु, तर मेरो चाहिँ एकदमै म तिमी खुसी हौ, राम्रो काम गर, जेमा पनि सपोर्ट गर्छु भनेर कुरा हुन्छ क्या घरमा चाहिँ। त्यही भएर यो कुरामा चाहिँ एकदमै लक्की फिल हुन्छ।
भनेपछि जोस परिवारबाट चाहिँ एक खालको हौसला चाहिँ आइराखेको छ तपाईँलाई।
हजुर हजुर हजुर।
तपाईँको जन्म कहाँ हो?
काठमाडौँ।
काठमाडौँ नै हो?
हजुर।
पारिवारिक चाहिँ कहाँ हो तपाईँको?
पुर्खौली चाहिँ गोर्खा।
गोर्खा हो।
हजुर।
पूर्ण रूपमा गोर्खा छोडिसक्नुभयो तपाईँले त्यसो भए?
होइन, छैन छैन छैन।
छैन है? उता गोर्खाबाट यतै सर्नुभयो भनेपछि त गोर्खामा पनि एकदमै चलेको कलाकारहरू हुनुहुन्छ नि, वीरै कार्की, मुना थापा मगर होइन, मौसम गुरुङ होइन, रबिन लामिछाने, बबिता बानियाजी, यिनै कलाकारहरूको बिचमा तपाईँ हुनुहुन्छ।
हजुर। रबिन लामिछाने। हजुर। धेरै। हजुर।
उहाँहरूको नाम पनि एकदम धेरै सुनिन्छ नि होइन यो क्षेत्रमा।
एकदम एकदम।
रबिनजीको गीतमा पनि हुनुहुन्छ क्या कतिपयमा तपाईँ?
छैन, म दाइको एउटा गीतमा चाहिँ छु, अलिक पहिलाको।
हो, अहिले पछिल्लो समय हुनुहुन्छ?
छैन, अहिले काम गर्ने मौका मिलेको छैन।
यो पनि जुर्नुपर्छ क्या होइन, घुमिफिरी।
सायद होला, अब एकजनाको मात्रै कुरा हुँदैन होइन, एउटा लगानी गरिसकेपछि गीत सिर्जना बनिसकेपछि अब त्यो गीतलाई कसले न्याय दिन सक्छ भन्ने कुरा पनि हो। अनि टिममा बसेर छलफल गर्दाखेरि सबैको को ओके हुन्छ होइन, त्यही अनुसार हो, त्यही अनुसारले जुराउने त हो नि।
हजुर, त्यो त अवश्य पनि हो।
हजुर
वरिपरिको सबैको साथ सपोर्ट भएन भने त के महत्त्व भयो त होइन, काम गरेको जस्तो हुनु पर्यो।
हजुर हजुर हजुर।
तपाईँलाई गाउन पनि मिठो गाउन सक्ने कलाकारहरू पनि भन्छ नि, टिकटकतिर आइरहेको छ नि त तपाईँले गाएर होइन?
अह होइन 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 होइन, यस्तो मिस्टेक नगराउनुहोस्।
होइन, कहीँ कतै तपाईँकै समकालीन साथीहरू गायक गायिका बनिरहँदा म पनि बनिदिउँ कि भन्ने हुन्छ
हुँदैन हुँदैन, म त्यस्तो हुँदैन, म आफ्नो पेसामा एकदमै खुसी छु।
तपाईँसँग दुर्गेशजीले पहिला खेल्नु भएको थियो नि त होइन? पहिलो गीतमा तपाईँ र दुर्गेश न हुनुहुन्थ्यो होइन?
हो हो, पहिलो दोस्रो नै
अब दुर्गेशजीले त कति गीत गाइसक्नुभयो,
होइन, उहाँ ट्यालेन्ट हुनुहुन्छ, उहाँको स्वर छ र त अब गाउनु भयो नि, अब मेरो त्यो नै छैन त अनि कहाँ मैले गाएर हुँदैन नि त।
युवा पुस्तालाई केन्द्रित गर्ने गीत स्वर पनि छैन जस्तो लाग्दैन तपाईँ?
नै त्यस्तो लाग्दैन मलाई, किनकि अब बोल्दा त मेरो स्वर यस्तो आउँछ अनि झन् गीत गाउँदा त
लाग्दैन है? ल, तपाईँको युनिक छ नि आवाज, धेरैले भन्नुहुन्छ
त्यही युनिक छ, त्यही भएर मैले गीत गाएँ।
युनिक जाला कि?
होइन होइन
एलिनाजीको पनि तपाईँको जस्तो आवाज छ नि त, एलिना चौहानजीको नि कतिको महसुस गर्नुभयो?
होइन, कहाँ उहाँको मिठो छ नि।
अझ बोल्ड छ उहाँको।
होइन, युनिक छ, मलाई युनिक लाग्छ भन्न खोजेको तपाईँको उहाँको।
हजुर हजुर हजुर।
तपाईँले गाउने कुरामा प्र्याक्टिस गर्नुभयो भने त मिठो आउला नि।
त्यो पनि होला। अब हाम्रो प्र्याक्टिस केही पनि छैन, अनि अब जस्ट यस्तै कन्भर्सेसन मात्रै हुन्छ नि त। अब अहिलेसम्म ट्राई गरिएको छैन गाउने भनेर। अब त्यो भयो भने चाहिँ कहीँ कतै
स्टेज कार्यक्रमतिर तपाईँलाई कतिको बोलाउनुहुन्छ?
ठिकै ठिकै।
ठिकै है, तपाईँ अहिले जति व्यस्त हुनुपर्ने स्टेजमा चाहिँ व्यस्त हुनुहुन्न है?
एक चाहिँ अब पहिलेदेखि म स्टेज चाहिँ एकदमै कम हिँड्थेँ, कम हिँड्थेँ भने पनि मलाई नाच्न आउँदैन कि स्टेजमा चाहिँ, स्टेज पर्फर्म मलाई राम्रोसँग दिन आउँदैन। अनि त्यही भएर पहिलेदेखि म डराउँथेँ कि स्टेजको प्रोग्रामहरू आउने बित्तिकै ला के गर्ने होला, मलाई नाच्नै आउँदैन भन्ने लाग्थ्यो। अनि म कमै पनि हिँड्थेँ, अनि एक त फेरि कमै अफर पनि आउँथ्यो। अनि अहिले चाहिँ बरु अलिक बढेको छ स्टेज पर्फर्म। अनि अब पहिलाको हिसाब
कोरियोग्राफ पनि गर्नुहुन्छ होला नि त अहिले त, तपाईँले कोरियोग्राफ सिकेर जानुहुन्छ होला नि त स्टेजतिर?
होइन, त्यो त फ्री नै नाच्छु डान्स चाहिँ, त्यही हो। अब पहिलाको जस्तो धेरै त अब अहिले कोभिडले गर्दा पनि प्रोग्रामहरू त रोकिएको छ, तर अहिले त फेरि सुरु हुन थालिसक्यो।
त्यही। ओके, अब स्टेजमा त्यो निरन्तरता भएन भने फेरि कलाकार बाँच्न सक्ने आधार पनि छैन भन्छन् होइन?
हजुर हजुर हजुर, राम्रो इन्कम हुन्छ स्टेजबाट चाहिँ।
कति जति जानुभयो कोभिड पछि स्टेजतिर?
मैले 7-8 वटा गरेँ।
7-8 वटा गर्नुभयो है?
हजुर हजुर।
भनेपछि त अहिले तपाईँलाई राम्रो रहेछ नि पहिलाभन्दा त होइन?
मलाई अहिले चाहिँ हो, बरु पहिला हुँदाखेरि चाहिँ एकदमै कम हुन्थ्यो, अहिले चाहिँ प्रोग्राम एकदम आइरहेको छ।
पहिला त एक वर्षमै 7-8 वटा हुन्न थियो क्या। पहिला फेरि तपाईँलाई वास्ता पनि भएन नि, गीत दिनमै 5वटा 4वटा अफर आउँथ्यो, त्यसलाई भोलि पर्सि भनेर ग्याप गर्नु पर्थ्यो होइन?
अनि फेरि त्यो सजिलो हुन्थ्यो, अनि आफूलाई सुटमा सजिलो हुन्थ्यो कि अब यहाँबाट गाडीमा त्यहाँ त्यति ट्राभल गरेर जाऊ, अनि फेरि 3-4 दिन त छुट्याउनै पर्छ अलिकति टाढा प्रोग्राम भयो भने होइन। अनि त्यही भएर बरु सुट नै ठिक हुन्छ जस्तो पनि लाग्थ्यो।
त फेरि सुटमा 12-13 चोटि टेक खानुपर्छ, त्यहाँ त एक घन्टामा 5 मिनट जति गरेर नाच्दैछ सिद्धिहाल्यो भन्ने नि हुन्छ नि,
होइन, दुःख त दुइटैमै छ।
उत्तिकै छ है।
हजुर, भिडियोमा पनि हो, त्यहाँ चाहिँ पर्फर्म गर्दाखेरि 5 मिनट मात्रै जान्छ भन्ने कुरो हो, तर आऊ जाऊ त्यहाँ बस्नु पर्यो, खानु पर्यो, यताउति त्यो उस्तो उस्तै नै हो।
आखिर दिन त गइहाल्यो नि होइन, कि त 5 मिनटमा पुग्नु पर्थ्यो त्यहाँ, नत्र त उपलब्धि भएन नि।
हजुर हजुर। त्यही भएर हजुर।
अब अहिले पारिवारिक रूपमा तपाईँलाई जुन सपोर्ट साथ छ होइन, परिवारले चाहिँ अलिकति अब यो तपाईँको उमेर ढल्किँदै जाँदाखेरि विवाहको कुराहरू यताउता चलाउनु भएको छैन?
घरमा छैन छैन छैन, किनकि मेरो दाईहरू नै बाँकी हुनुहुन्छ, एकदम ठुल्ठुलो हुनुहुन्छ दाईहरू होइन।
छैन है?
अनि त्यही भएर दाईहरूले नगरेसम्म मेरो विवाहको कुरा चल्दैन जस्तो छ।
एउटा दाइको त विवाह भइसक्यो होइन, दुइटैको भएको छैन?
कुन चाहिँ दाईको? छैन छैन,
ओहो, भनेपछि जबसम्म दाइहरूको विवाह हुन्न तबसम्म तपाईँको दाइहरूले हतारमा विवाह गर्नु भन्ने नि त अब।
त्यसो मेरो चल्दैन जस्तो लाग्यो। होइन, त्यो अब उनीहरूको खुसी पनि हो, अब उनीहरू खुसी छ भने गर्छ, छैन भने हजुर
हजुर, गर्दैन है। ओके, अब म अन्तिममा पनि छु। जस्तो अहिले जति कुराहरू आयो दर्शकहरूले जुन रूपमा प्राप्त गर्नुभयो, म अलिकति जुन केन्द्रमा जाउँ न होइन, यो अब चल्यो बतास विशेष नै बनाउँ भन्ने तरिकाले पनि आएको यो गीत आइरहँदा एक त यो गीतमा जोडिनु भएका अधिकांश जति कलाकारहरू हुनुहुन्छ सबै पर्फेक्ट भइसक्नुभयो, व्यस्त नै हुनुहुन्छ।
हजुर हजुर।
मेनुका बहिनीले त कति धेरै गीत गाइसक्नुभयो होइन, त्यो हिसाबले पनि तपाईँलाई एउटा एक त मेनुका बहिनीको लागि एउटा प्लस पोइन्ट चाहिँ तपाईँले गराउनु भएको हो नि होइन?
मैले मात्र होइन, मेनुका होइन होइन, एउटा सबै टिमवर्क हो होइन।
त्यो टिमभित्र तपाईँ भएपछि त तपाईँले पनि त भएन।
मेरो पार्ट त डान्सिङ पार्ट थियो, भिडियोमा प्रेजेन्ट म भएँ होइन, अब मैले नै गराएको हो भन्ने चाहिँ होइन। मेनुका त आफैमा पनि एकदमै हुन्छ नि ट्यालेन्टेड मान्छे हो नि त मेनुका त।
तर राम्रो गायिकाले आवाज दिए पनि कतिपय चलेका कलाकारहरूले चाहिँ के पनि भन्नुहुन्छ अरे भने म यो गीतमा चाहिँ खेल्दिनँ भनेर अफर क्यान्सल गरेको धेरै देखाएको छौँ नि त।
हजुर
अब तपाईँले चाहिँ त्यो गीतलाई अफर तपाईँलाई आउँदै गर्दा तपाईँले नाइ भन्न पनि सक्नुहुन्थ्यो नि त, त्यो एउटा तपाईँले हुन्छ भन्नु पनि एउटा महानता त हो नि।
हजुर हजुर। होइन, अब गायक गायिका अनि मोडलहरू त एउटा परिपूरक त हुन् नि होइन, दुईजना।
तपाईँले आजसम्म गीत क्यान्सल गर्नुभएको छैन कुनै?
टाइम नभएर चाहिँ क्यान्सल गरेको छु, नत्र मैले क्यान्सल चाहिँ गरेको छैन छैन छैन।
खेल्दिनँ भनेर त गर्नुभएको छैन है? भनेपछि त्यो खालको तपाईँले त्यसलाई भयङ्कर त लिनुहुन्न, तैपनि एक खालको नयाँ पुस्तालाई चाहिँ साथ दिएको त मान्नुहुन्छ
होइन, सपोर्ट चाहिँ गर्नुपर्छ, किनकि म पनि त कुनै बेलामा त नयाँ थिएँ नि होइन र। कतिजना मान्छेहरूले गर्न सक्दैन यो करिश्माले पनि त भन्नुभयो होला, कतिजनाले मलाई विश्वास गरेर राख्नु पनि भयो होइन। त्यही त हो नि, सबै एकैचोटि सबैजना फर्स्टमा आउने बित्तिकै हिट हुने चाहिँ एकदमै कम मात्रै हुनुहुन्छ कि। अब आएर बिस्तारै काम गर्दै यसको हिट हुन्छ म यो मात्रै गर्छु भन्ने होइन कि, बिस्तारै बिस्तारै सिक्दै जाँदाखेरि पर्फेक्ट हुँदै जाने त हो नि होइन। अनि त्यही भएर मेनुका नयाँ, अब नयाँ मान्छेले गाउनु भएको भन्ने मलाई त्यस्तो चाहिँ लाग्दैन लाग्दैन।
लागेन है। अब स्टेप टु स्टेपकै कुरा आइहाल्यो, जस्तो यो तपाईँको अलिकति तपाईँलाई लकडाउनले समस्या पाइरहँदा यो गीतले चाहिँ तपाईँलाई अलिक व्यस्तता बनायो है?
हजुर, लकडाउन भयो, त्यसपछि गीत सङ्गीत अलिकति ब्याक, अब सबैजना ब्याक त भइसकेका थियौँ होइन, गाह्रो त गाह्रो भइरहेको थियो। अब गीतहरू पनि खासै नबन्ने, बन्दाखेरि पनि त्यस्तै त्यस्तै गीतहरू भइरहेको थियो। ठ्याक्कै त्यति बेलामा लकडाउन सकिसकेपछि यो गीत गरेपछि खासै त्यस्तो केही पनि थिएन रेस्पोन्स। पछि पछि चाहिँ एकदम राम्रो हुँदै गयो कि, अनि झन् सजिलो भइदियो।
बिस्तारै बिस्तारै करोडमा पुग्दा त तपाईँलाई भनौँ न यो अलिकति बढी चाहिँ अफर आउन थाल्यो लागेको त।
हजुर। जे होस् हराउन दिएन, ल करिश्मा पनि छ है अझै भन्ने भयो।
यो अलिकति बढीको आगो ताप्ने समाज पनि हो होइन, राम्रो मान्छे राम्री मान्छे भनेर खोज्दैनन् कि यहाँ के चिज चलेको छ त्यो खोज्ने।
हो त्यो त हो, मार्केट त हो नि। अब कसको राम्रो भइरहेछ त्यसलाई नै त्यही राख्ने, उसले गर्दाखेरि गीत अझै राम्रो हुन्छ कि अझै बढी भ्युज जान्छ कि भन्ने, त्यही त हो नि।
अब अन्तिममा लालीगुराँस.com हेरेर बस्नुहुने आम दर्शकलाई के भन्नुहुन्छ, के छ नयाँ गीत, त्यस्तो स्पेसल केही आउँदैछ?
त्यस्तो केही पनि छैन। अब अहिले म त्यही चले बतासमै रमाइरहेको छु। अब बिस्तारै बिस्तारै अरू गीतहरू पनि करोडका नजिक नजिक छन्, एक दुईवटा गीतहरू होइन। खुसी लाग्यो, धेरै पछि कुरा गर्न पाइयो।
हजुर, लगभग 1-1.5 वर्षपछि नै होला सायद लालीगुराँस.com त।
हो, एकदमै धेरै पछि कुरा गर्न पाइयो। अब खासै के बोलेको पनि मैले मेसो नपाइकन बोल्न आज चाहिँ बिर्सिसकेको छु इन्टरभ्यू दिनलाई होइन।
हजुर,
Thank you so much time दिनुभएकोमा हजुरलाई होइन।
हस्।
अनि मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते।